जब कुरा बुझेका छौँ अनि आत्मा हामीमा, परमेश्वरको आत्मा हामीभित्र हालिदिनु भएको छ, अनि त्यो आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ शान्तिसँग बस्नु दिँदैन रहेछ। अनि मैले सोचेँ म सिङ्गापुरमा जति सेवाकाई गरेँ भयो, मेरो लागि इनफ हो, अनि तर अब चाहिँ म आफ्नो लागि जिउँछु भन्ने मैले निर्णय पनि गरेको। तर कता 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 कताबाट हुँदै हुँदै जाँदै गर्दा परमेश्वरले मलाई उहाँको एउटा सेवकाईमा जुन प्रकारले मलाई नियुक्ति गर्नुभएको थियो, त्यो चाहिँ मेरो मृत्युसम्मै मलाई चाहिँ उहाँले जारी राख्ने उहाँको सायद बोलावट थिएछ भन्ने कुरालाई बुझिरहेको छु। र उहाँको आत्मा हामी जब परमेश्वरको कुरा हाम्रो जीवनमा आउँछ तब त्यति बेला चाहिँ हामी चुप लागेर बस्नु सकिँदैन रहेछ भन्ने कुरालाई मैले बुझेँ। अनि हामी यसरी बुझ्दै गर्दा पावलले भन्छ ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। यो कुरा चाहिँ हामी सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ कि ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्दै गर्दा चाहिँ तपाईँ र मैले कसैले केही कुरा गर्छौँ भने हामी त्यसको बदला दिनु सक्छौँ होला, तर ख्रीष्टले जुन कार्य तपाईँ र मेरो निम्ति गर्नुभएको छ त्यसको निम्ति चाहिँ तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो धर्मले, तपाईँ र मेरो कुनै पनि कार्यले चाहिँ हामी त्यो कुरालाई पुरा गर्न सक्दैनौँ। अनि पावलले भन्छ हामी ख्रीष्टको प्रेमले, जुन प्रेमले हामीलाई यस्तो बाध्य गराउँदछ कि त्यो बाध्यता चाहिँ के हो भन्दाखेरि अबदेखि जिउने हामी आफ्नो लागि नबाँचौँ, आफ्नो लागि नबाँचौँ। एउटा निश्चयता, एउटा निर्णय तपाईँ र म भित्र जन्मिन्छ है। उहाँको मृत्यु आइरहेछ, मृत्यु दुःखदायक छ, जीवन जिउने पनि दुःखदायक छ होइन, कतिलाई जिउनु पनि दुःखदायक नै छ, धेरै गाह्रो भयो। तर मैले के भने भनेदेखि लट्ठी टेकेर प्रभु म आफ्नो लागि बाँचिरहेको छुइनँ, अनि मेरो यो हिँडाइ चाहिँ तपाईँको हो, अनि यो मेरो उकालो चढाइ चाहिँ तपाईँको हो है।
Yes.
अनि यसो तलतिर हेर्दा रिङ्गटा चल्ने, हेर्नु नसक्ने यस्तो त्यो जाजरकोटको पहाडहरू तपाईँहरूलाई थाहा छ है, देख्नुहुन्छ। अनि म यो उमेरमा पनि धेरैलाई भन्छ तपाईँ यो उमेर त अब त बसेर खाने उमेर हो। धेरै भन्छ मम्मी तपाईँ बस्नुहोस् अब रेस्ट गर्नुहोस्। मण्डलीमा मेरो जमानाले भन्छ मम्मी तपाईँ बस्नुहोस्, तपाईँ आराम गर्नुहोस्, तपाईँ सक्नुहुन्न, तपाईँ अब रेस्ट गर्ने उमेर। मेरो छोरीले भन्छ के हो मम्मी भन्छ, मेरो छोरीले भन्छ तपाईँको रेस्ट गर्ने टाइम हो। तर परमेश्वरको आत्माले जब तपाईँ र मलाई चलाउँछ, जब हामी यो कुरा बुझ्छौँ भने अब जिउने चाहिँ म जिउने होइन, अब म चाहिँ अब आफ्नो लागि जिउँदिनँ, अब मेरो जियाइ चाहिँ परमेश्वरको हो। यहाँ चाहिँ पवित्र आत्माले तपाईँ र मलाई बोकिरहनुहुन्छ, पवित्र आत्माले तपाईँ र मलाई हिन्डुल गराउनुहुन्छ भने हामी को हो इन्कार गर्ने होइन?
Amen.
प्राणले तपाईँको एजलाई हेर्छ, प्राणले तपाईँको अवस्थालाई हेर्छ है।
Yes.
भोकै छस् खा, त सक्दिनस्, हिँड्नु सक्दिनस् बस होइन। प्राणले तपाईँको शरीरको एउटा सुविधालाई हेर्छ भने आत्माले चाहिँ परमेश्वरको बाटोलाई, परमेश्वरको राज्यको कुरालाई, परमेश्वरको सत्यताको कुरालाई चाहिँ परमेश्वरले कहिले पनि त बुढो भइस्, थाकिस्, बस अब त्योबाट मैले काम सिद्धियो, तँबाट काम अब मेरो सकियो, तँबाट मेरो प्रोजेक्ट अब सकियो भन्नुहुन्न। परमेश्वरको प्रोजेक्ट चाहिँ हामीमा थपिएको थपिएकै हुन्छ। हामी हजुर सबैलाई जय मसीह।
Amen.
म तपाईँहरूलाई अब आज पहिलोचोटि भेटिरहेको छु। अनि यहाँ भाइ पास्टर राजेन्द्रद्वारा चाहिँ हामी यसरी भेट्न पायौँ। यता चाहिँ सबैले गुरुआमा गुरुबा भन्दो रहेछ, हाम्रो इन्डियामा चाहिँ पास्टर अनि पास्टरनी आमा, पास्टर बाउ। अनि मेरो चाहिँ अहिलेसम्म नेपाली जातिमा पास्टर प्रायः गरी भाइ नै छ, अनि पास्टर भाइ भन्छु। अनि मलाई यताको चाहिँ गुरुबा भन्ने ल्याङ्ग्वेज चाहिँ अलिकति मेरो लागि नौलो हो, अनि त्यति प्र्याक्टिस छैन। तर यहाँ गुरुआमा गुरुबा भन्नुहुँदो रहेछ, अनि त्यस प्रकारको इज्जत चाहिँ राम्रो नै हो। तर हामी इन्डियामा चाहिँ अलिकति ठाडै भाषा सायद दार्जिलिङ कालिम्पोङतिरको अलिकति इफेक्ट परेको होला। हुनु चाहिँ म इन्डियाबाटै हो, अनि मेरो नाम चाहिँ मिरा राई हो। अनि मेरो माइती चाहिँ अहिले धरानमा, सबै मेरो फ्यामिली धरानमा हुनुहुन्छ। अनि मेरो जन्मस्थल चाहिँ खोटाङ हो, दिक्तेल तामाङ समातुङ। अनि त्यस पछाडि एउटा भनौँ न नेपालबाट कर्मभूमि इन्डियामा पुग्यो। कर्म गर्दा गर्दै कार्य कर्मले यो एउटा शारीरिक एउटा उपलब्धिको लागि हामी इन्डिया पुग्यौँ। अनि इन्डियाबाट चाहिँ मैले प्रभुलाई पाएँ। अनि इन्डिया न्यु दिल्लीमा प्रभुले पाएपछि हामी सेवाकाई त ठिकै थियो, तर पनि एउटा अझै फेरि आफ्नै घर परिस्थितिको अवस्थाले गर्दा, पारिवारिक समस्याहरू, फाइनेन्सियलको एरियाले गर्दा म फेरि सिङ्गापुर पुगेँ। अनि सिङ्गापुर पुग्दाखेरि सिङ्गापुरबाट चाहिँ मेरो सेवाकाई सुरु भएको हो।
र सिंगापुरमा सेवाकाई मैले 12 वर्ष गरेँ। मलेसिया सिंगापुरमा हामी काम गर्दै सेवाकाई गर्ने मौका पाएँ। अनि त्यसैको अन्तरालमा हामी पास्टर राजु उहाँको दाई अनि उहाँसँग चिनाजाना भयो। उहाँद्वारा नै हामी चिनाजाना हाम्रो लिङ्क बढ्यो। अनि बढ्दै बढ्दै आएर आज तपाईँहरूको माझमा यसरी आइपुगेँ। अनि भाइ अस्ति धरानमा भेटेको थिएँ, अनि भाइसँग भेटघाट भयो, भाइ आउनुभयो। हाम्रो अनलाइनमा त हाम्रो चिनाजाना बातचित भइ नै राखेको फेसबुकमा हाम्रो बेसी गरी। अनि आज चाहिँ हामी यसरी परमेश्वरले मौका समय आज दिनुभएको रहेछ। अनि यो दिनमा म अस्ति जुनको महिनामा चाहिँ मेरो आफ्नो दिल्लीमा चाहिँ म सानो बगाल च्यारिटेबल ट्रस्ट संस्थाको म एउटा संस्थापक फाउन्डर हुँ। अनि प्रभुले कोरोनाको बेलामा म एक्चुली सिंगापुर पछि चाहिँ मैले मिसनरी काम गरिरहेको थिएँ। मिसनरीमा इस्ट एसियामा गरिरहँदा चाहिँ म यो कोरोना आउँदाखेरि चाहिँ म उता क्याम्बोडियामा थिएँ। क्याम्बोडियामा चाहिँ हामीले मिसनरीहरू त्यहीँबाट आउनुपर्ने भएकोले गर्दाखेरि हामी सबै आफ्नो आफ्नो देशमा जाने एनाउन्स भयो। अनि म फर्केर यहाँ आएँ। 2017मा सिंगापुरबाट आएपछि म मिसनमा थिएँ त्यो चाहिँ। अनि म चाहिँ मिसनरी सेवा नै गर्ने मेरो निर्णय थियो। त्यो चाहिँ एउटा सुसमाचारी सेवा हो। अनि त्यो गर्दा गर्दै मलाई चर्चको सेवा सिंगापुरमा गरेपछि अब चर्च चाहिँ म गर्दिनँ भन्ने मेरो एउटा सङ्कल्प थियो। तर यो कोरोनाको टाइमले गर्दा म मिसनरी मिसनबाट फर्केर अनि दिल्लीमा आउँदा चाहिँ फेरि हामीले र चर्च गर्नुपर्छ, नेपालीको लागि केही गरौँ भन्ने हुँदाखेरि चाहिँ त्यो सन्दर्भमा भाइहरूले इन्करेज गर्नुभयो अनि सुरु गऱ्यौँ। गर्दा गर्दा चाहिँ अन्तमा भाइहरूले गर्ने हो, म चाहिँ सघाउनु पुगेको, तर अन्तमा भाइहरूकोबाट भएन। अनि पछि मेरो आफ्नो डकुमेन्ट्स सब्मिट गर्नु पर्यो अनि मेरो नाममा दर्ता गर्नुपर्ने परिस्थिति आउँदाखेरि चाहिँ अनि म त्यहाँ मिसाई पठाएँ। अनि अहिले म आफै नै फाउन्डर भई पठाएँ। अनि मसँग मलाई टेवा दिने, इन्करेज गर्ने भाइ दुईजना हुनुहुन्छ, नेपालबाटै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ आर्मीको रिटायर जब गर्नुहुन्थ्यो उनीहरू, अनि पोस्टिङ भएर अन्त्य जानुभयो उता साउथ इन्डियातिर। त्यस पछाडि मलाई कर लाग्यो, यो चाहिँ है कर लाग्यो। अनि त्यो संस्थालाई अगाडि बढाउँदै गर्दा हामीले चर्च चाहिँ अहिले गर्दै नै छौँ। देशभित्र चाहिँ हामीले सोसियल कामहरू धेरै गर्नुपर्ने छ। अनि त्यहाँभित्र चाहिँ डल्लै मतलब मेरो देशको एउटा सरकारले चलाउने कार्यहरू पनि छ, त्यसभित्र हस्पिटल, स्कुल होइन, अब विभिन्न अर्फन होमहरू चाहिँ पनि हामी गर्नु सक्छौँ। त्योभित्र एउटा एनजिओ होइन, अब यो मिडिया, हामी सबै धेरै संस्थाहरू त्यहाँबाट चाहिँ त्यो जन्मिने त्यहाँबाट हामी गर्न सक्छौँ। त्यतिमा हामी त्यो सँगसँगै चर्च पनि लिगल रूपमा चर्च गरौँ भन्दाखेरि चाहिँ लिगलको चर्च चाहिँ लिगल रूपमा गर्दा चाहिँ ट्रस्टमा मात्रै गर्नु पाउने, सिधै हामी चर्च मात्रै गर्छौँ भने सिधै चर्चमा चाहिँ दर्ता रजिस्टर नहुने भएको कारणले गर्दा अनि म चाहिँ ट्रस्ट च्यारिटेबललाई को फाइललाई सब्मिट गऱ्यौँ र त्योद्वारा चाहिँ अहिले चर्च हाम्रो चल्दैछ। विशेष गरी हामी चाहिँ अब क्रिस्चियन भएकोले त चर्च नै चलिरहेछ अहिले 3 वर्ष भयो। अनि म चाहिँ फेरि चर्चमा धेरै लिडरहरूलाई अर्डिनेसन गरेर जिम्मेवारी दिएर म फेरि मिसनमा निक्लेको। अनि मिसनमा निक्लिने गर्दा उता जाजरकोटको पास्टर नरेन्द्रसँग हाम्रो धेरै सालदेखि चिनाजाना थियो। अनि उता धेरैपल्ट बोलाइरहनु भएको थियो, म जाने मौका पाएको थिइनँ। अनि यसपालि चाहिँ उहाँले भन्नु, म तपाईँको चर्चमा आएर सघाउँछु, तपाईँको चर्चमा म बस्छु, तपाईँ मेरो गाउँमा गएर सेवा गर्नुहोस्। अनि ऊ चाहिँ अहिले दिल्लीमा मेरो चर्चमा, हाम्रो चर्चमा हुनुहुन्छ। अनि म चाहिँ जाजरकोट अस्ति जुनमा गएको एक महिना। अनि जाजरकोटको धेरै भ्यालीहरू घुम्ने मौका पायौँ, सेवाकाई गर्ने मौका पायौँ। अनि एउटा चर्च हामीले अर्को एउटा चर्च ब्रान्च चर्चलाई उद्घाटन पनि गऱ्यौँ अस्ति। र जाजरकोटको लागि चाहिँ केही पास्टरहरूसँग सल्लाह गर्दा मैले उहाँहरूलाई गुहार माग्दाखेरि चाहिँ आउनुहोस् काठमाडौँमा, हामी बसेर बातचित गरौँ भन्नुभएको कारणले गर्दा म आएको हो यहाँ चाहिँ। अनि भाइसँग चाहिँ धरानमा भेट्यौँ। अनि यसरी फेरि यसरी भेट्ने मौका पायौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँहरूको माझमा। अनि म आज यो वचनलाई लिएर आउँदै गर्दाखेरि चाहिँ है म अब वचनमा जानेछौँ। अनि म आफ्नै अनुभव र मेरो सेवाकाई अनि जुन प्रकारले गरिरहेको छु, अनि हामीलाई चाहिँ पावलले भन्नुहुन्छ दोस्रो कोरिन्थी 5:14 हामी किन गर्दैछौँ भन्दा मलाई पनि मेरो छोरी जब छ, हस्बेन्ड छ, घर छ दिल्लीमा, म पनि आनन्दले बस्नु, मलाई पनि एउटा कम्फर्ट सबैलाई मनपर्छ होइन। कहीँ अहिले उहाँले भन्नुहुन्थ्यो दुःख कष्ट सेवाकाईमा थुप्रै प्रकारको हाम्रो जीवनमा छ, तर त्यो कुराहरू चाहिँ हामी कति बेला मात्र त्यो कुरा गर्न सक्छौँ भनेर चाहिँ बुझ्ने कुराहरू, अन्डरस्ट्यान्डिङ गर्ने कुरा। अनि कम्फर्ट सबैले मनपर्छ, सजिलो, घरबाट ननिस्किनु होइन, अनि आफ्नो सुविधाजनक ठाउँमा हामी एउटा बसोबासो गर्नु। अनि सायद मेरो यो एजमा मेरो लागि अब परमेश्वरले दिल्लीमा फर्केर आएपछि मलाई लाग्छ कि मेरो सङ्घर्ष सकियो, अब छोरी ठुलो भयो, छोरीले कमाउने, हस्बेन्डको कमाइ खाएर मजाले बस्ने भनेर। तर हामीलाई परमेश्वरको जब कुरा बुझेका छौँ अनि आत्मा हामीमा, परमेश्वरको आत्मा हामीभित्र हालिदिनु भएको छ, अनि त्यो आत्माले चाहिँ तपाईँले मलाई चाहिँ शान्तिसँग बस्नु दिँदैन रहेछ। अनि मैले सोचेँ म सिङ्गापुरमा जति सेवाकाई गरेँ भयो, मेरो लागि इनफ हो, अनि तर अब चाहिँ म आफ्नो लागि जिउँछु भन्ने मैले निर्णय पनि गरेको। तर कता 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 कताबाट हुँदै हुँदै जाँदै गर्दा परमेश्वरले मलाई उहाँको एउटा सेवाकाईमा जुन प्रकारले मलाई नियुक्ति गर्नुभएको थियो, त्यो चाहिँ मेरो मृत्युसम्मै मलाई चाहिँ उहाँले जारी राख्ने उहाँको सायद बोलावट थिएछ भन्ने कुरालाई बुझिरहेको छु। र उहाँको आत्मा, हामी जब परमेश्वरको कुरा हाम्रो जीवनमा आउँछ तब त्यति बेला चाहिँ हामी चुप लागेर बस्नु सकिँदैन रहेछ भन्ने कुरालाई मैले बुझेँ। अनि मलाई त्यो प्रकारको एउटा वर्णन हुन थाल्यो। अनि सेवाकाई मैले मिसनमा, अनि मिसनको निर्णय गरेँ, म मिसनमा जान्छु भनेर। अनि त्यसपछि हामी आसामतिर, हिमाचलतिर थुप्रै ठाउँ मिसनमा नि मैले समयहरू बिताएँ। अनि गर्दै गर्दा म इस्ट एसियामा हामी थाइल्यान्डमा 2 वर्ष हामी बितायौँ, थाइल्यान्ड क्याम्बोडियामा। त्यो अवधिमा म दिल्ली फर्केर आउँदा फेरि एउटा परमेश्वरले एउटा संस्थाको एउटा जिम्मेवारी दिनुभयो। र त्यो जिम्मेवारी दिँदै गर्दा अहिले मलाई चाहिँ तपाईँहरूले एउटा इन्करेज गर्नुपर्ने कुरा चाहिँ के लाग्छ भन्दाखेरि, पावलले कोरिन्थीको मण्डलीलाई जुन कुरा भन्नुभएको छ, ख्रीस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीले यो निश्चय छ कि सबैको निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे, उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्ने र अब उसो आफ्नै निम्ति बाँचे होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर गर्नुभयो र फेरि जीवित पारी उठाउनुभयो। यो कुरा चाहिँ तपाईँ र मलाई यदि यो कुरा बुझ्नु आवश्यक छ र बुझेका छौँ भने तपाईँ र म चुप लागेर बस्न सक्दैनौँ। अघि पास्टर राजेन्द्र भाइले भन्दै हुन्थ्यो, दुःख धेरै आउँछ, कष्ट धेरै आउँछ, समस्यामा हामी हुन्छौँ, कसरी जिउने त, कसरी हामी सर्भाइभ गर्ने होइन, आफ्नो लाइफलाई एउटा विश्वासी जीवन कसरी सर्भाइभ गर्न सक्छौँ, अनि कुन प्रकारको चाहिँ हामीलाई इन्करेजको खाँचो छ, अनि यो इन्करेजको कुराहरूको एउटा ट्रेनिङ गरिरहेको छु भनेर उहाँले भन्नुभयो। मण्डलीलाई, विश्वासीहरूलाई चाहिँ यो कुरामा चाहिँ अगाडि एउटा जोसिलो बनाउनुको लागि एउटा ताकत, एउटा भिटामिन भनौँ न है, आत्मिकी पोषण दिइरहनु भएको कुराहरू बताउँदै हुनुहुन्थ्यो। अनि हामी यसरी बुझ्दै गर्दा पावलले भन्छ ख्रीस्टको प्रेमलाई हामीलाई बाध्य गराउँछ। यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ कि ख्रीस्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्दै गर्दा चाहिँ तपाईँ र मैले कसैले केही कुरा गर्छौँ भने हामी त्यसको बदला दिनु सक्छौँ होला, तर ख्रीस्टले जुन कार्य तपाईँ र मेरो निम्ति गर्नुभएको छ त्यसको निम्ति चाहिँ तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो धर्मले, तपाईँ र मेरो कुनै पनि कार्यले चाहिँ हामी त्यो कुरालाई पुरा गर्न सक्दैनौँ। अनि पावलले भन्छ हामी ख्रीस्टको प्रेमले, जुन प्रेमले हामीलाई यस्तो बाध्य गराउँदछ कि त्यो बाध्यता चाहिँ के हो भन्दाखेरि अबदेखि जिउने हामी आफ्नो लागि नबाँचौँ, आफ्नो लागि नबाँचौँ, अब हामी उहाँको लागि बाँचौँ। एउटा निश्चयता, एउटा निर्णय तपाईँ र म भित्र जन्मिन्छ है। उहाँले एउटा निर्णयलाई चाहिँ पक्रिएको छ। अनि एउटा भनौँ न, परमेश्वरले तपाईँ र मलाई अब हामी बाँचिरहँदा अहिले हामीले सुनिरहेको थियौँ धेरैजनाको मृत्यु आइरहेछ, मृत्यु दुःखदायक छ, जीवन जिउने पनि दुःखदायक छ होइन, कतिलाई जिउनु पनि दुःखदायक नै छ। अस्ति म जाजरकोटमा विश्वासीहरू चाहिँ बिहान झरेर सेवाकाई गरेर बेलुका पुग्ने, उहाँहरू त ए हामी त 4 घन्टामा आइपुग्छौँ भन्नु थियो, मलाई 4 घन्टाको बाटो त रहेछ, हिँड्नु सक्छु, तर मेरो लागि पुरा दिन लाग्यो, स्या स्या हुँदै सास तल र माथि, किनभने एउटा अब हामी एउटा सहरमा बस्ने बानी भएकोले गर्दा त्यो बाटो हिँड्ने बानी पनि छैन। अर्को कुरा हेल्थ पनि अलिकति हामी हेल्दी नै भइहालेको कारणले गर्दा पनि होला धेरै गाह्रो भयो। तर मैले के भने भनेदेखि लट्ठी टेकेर प्रभु म आफ्नो लागि बाँचिरहेको छुइनँ, अनि मेरो यो हिँडाइ चाहिँ तपाईँको हो, अनि यो मेरो उकालो चढाइ चाहिँ तपाईँको हो है। अनि यस्तो तलतिर हेर्दा रिङ्गटा चल्ने, हेर्नु नसक्ने यस्तो त्यो जाजरकोटको पहाडहरू तपाईँहरूलाई थाहा छ है, देख्नुहुन्छ। अनि त्यो हेर्दै गर्दा मलाई यस्तो लाग्थ्यो कि म के अरे म हिँड्नु सक्दिनँ है, यो मेरो लागि होइन। तर फेरि सोच्थेँ प्रभु यो म होइन, यो तपाईँ हो, तपाईँले बल दिनुहोस्। पावलले होइन? फिलिपी 4:13 भन्छ, सब थोक म गर्न सक्छु ख्रीष्टकै शक्तिमा भन्नुहुन्छ। अनि मैले उहाँ त्यति बेला शक्ति मागेँ प्रभुलाई नि, मलाई शक्ति दिनुहोस्, किनभने मेरो शारीरिक बल ताकतले म यो गर्न सक्दिनँ, तर तपाईँको आत्माको बल र ताकत मलाई दिनुहोस्। अनि म चाहिँ यो मेरो लागि हिँडिरहेको छुइनँ, यो चाहिँ तपाईँ हुनुहुन्छ। मैले जब त्यो कुरा मनमा त्यो कुरा प्रार्थना गर्दै हिँड्न थालेँ, अनि कति बेला कति बेला हामी त्यो डाँडामा पुग्यौँ, परमेश्वरले यसरी सहायता गर्नुभयो। अनि म सायद यो एजमा अहिले 60 वर्ष पुगेँ, यो एजमा म फेन्ट पनि हुन सक्थेँ। उनीहरूले डरले ए बिस्तारै हिँडाउनु मम्मीलाई, बिस्तारै हिँडाउनु भनेर पनि भनिरहेको थियो। तर पनि यस्तो उकालो, अनि मैले प्रभुसँग यो कुरा भने, प्रभु यो हिँड्ने खुट्टाहरू मेरो होइन तपाईँको, अनि यो बाटो चाहिँ मेरो होइन तपाईँको। जब मैले यस्तो प्रकारले प्रभुसँग प्रार्थना गर्न थालेँ, त्यो बाटोहरू मैले सजिलैसँग काट्न सुरु गरेँ, त्यो बाटोहरूको पाइलाहरू सजिलैसँग मेरो अगाडि बढ्न थाले। आमेन। अनि म तपाईँहरूलाई आज यो भन्न चाहन्छु, पावलले किन हामीले यो इन्करेज गर्नुभएको भन्दा, यो चाहिँ वचन चाहिँ एउटा सिड हो, जुन चाहिँ बिउ हो, त्यो बिउ चाहिँ तपाईँ र म भित्र आएर बास गर्छ भने, गर्भधारण हुन्छ भने अवश्य त्यो वचन चाहिँ बिउ बनेर बस्छ, गर्भधारण गर्छ, अनि उसले आफ्नो रूप लिएर जन्म लिन्छ, होइन?
Yes.
त्यसरी एउटा बिउ माटोमा पसेर नढारिकन है, माटोमा हालेपछि रोपेपछि त्यो अवश्य नै उम्रिन्छै उम्रिन्छ। तपाईँ र मैले परमेश्वरको वचनलाई निश्चयता हाम्रो जीवनमा एउटा मार्गदर्शन लिएर हामीले निर्णय गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। आमेन। अनि म यो उमेरमा पनि धेरैलाई भन्छ, तपाईँ यो उमेर अब त बसेर खाने उमेर हो।
Amen.
धेरै भन्छ, मम्मी तपाईँ बस्नुहोस्, अब रेस्ट गर्नुहोस्। मण्डलीमा मेरो जमानाले भन्छ, मम्मी तपाईँ बस्नुहोस्, तपाईँ आराम गर्नुहोस्, तपाईँ सक्नुहुन्न, तपाईँ अब रेस्ट गर्ने उमेर। मेरो छोरीले भन्छ, के हो मम्मी भन्छ, मेरो छोरीले भन्छ, तपाईँको रेस्ट गर्ने टाइम हो। तर परमेश्वरको आत्माले जब तपाईँ र मलाई चलाउँछ, जब हामी यो कुरा बुझ्छौँ भने अब जिउने चाहिँ म जिउने होइन, अब म चाहिँ अब आफ्नो लागि जिउँदिनँ, अब मेरो जियाइ चाहिँ परमेश्वरको हो। यहाँ चाहिँ पवित्र आत्माले तपाईँ र मलाई बोकिरहनुहुन्छ, पवित्र आत्माले तपाईँ र मलाई हिन्डुल गराउनुहुन्छ भने हामी को हो इन्कार गर्ने, होइन?
Amen.
हामी किनभने हामी शरीरमा छौँ अनि आत्मा र शरीर छ, अनि तपाईँको हामी आत्मा प्राण शरीर तिनवटा कुरोले हामी बनिएका छौँ। तपाईँको प्राणले दिने बल र आत्माले दिने बल धेरै फरक छ।
Mm.
प्राणले तपाईँको एजलाई हेर्छ, प्राणले तपाईँको अवस्थालाई हेर्छ है, भोकै छस् खा, त सक्दिनस्, हिँड्नु सक्दिनस् बस, होइन?
Yes, yes, yes.
प्राणले तपाईँको शरीरको एउटा सुविधालाई हेर्छ भने आत्माले चाहिँ परमेश्वरको बाटोलाई, परमेश्वरको राज्यको कुरालाई, परमेश्वरको सत्यताको कुरालाई चाहिँ परमेश्वरले कहिले पनि त बुढो भइस्, थाकिस्, बस, अब त्योबाट मैले काम सिद्धियो, तँबाट काम अब मेरो सकियो, तँबाट मेरो प्रोजेक्ट अब सकियो भन्नुहुन्न। परमेश्वरको प्रोजेक्ट चाहिँ हामीमा थपिएको थपिएकै हुन्छ। हामी आत्माको कुरो चाहिँ किन भन्दा तपाईँ र मैले आज यहाँ सुरु गरेको यो आत्माको प्रोजेक्ट चाहिँ तपाईँ र मेरो मृत्यु समय संसारमा छ भने अनन्तमा हाम्रो रेस्ट परमेश्वरले दिनुभएको छ।
Mm.
अनि मलाई के बुझेँ भन्दा अहिलेको दिनमा चाहिँ तपाईँ र म अब ख्रीष्ट जिउनुहुन्छ भन्ने कुराले तपाईँ र मैले बुझ्न थाल्यो भने तपाईँ र म बुढो भएको नि महसुस हुँदैन।
Amen.
तपाईँ र म कति मोटो छौँ हिँड्नु सक्दैनौँ त्यो पनि महसुस हुँदैन।
Yes, yes, yes.
तपाईँ र म भोकै छौँ त्यो पनि महसुस हुँदैन। तपाईँ र मलाई के को अभाव छ त्यो पनि महसुस हुँदैन है। मैले जाजरकोटमा जे कुरा भोगेँ म तपाईँलाई भन्न चाहदिनँ, तर त्यो मेरो एउटा प्राणले बेग्लै प्रकारको सल्लाह दिइरहेको थियो भने आत्माले मलाई बेग्लै प्रकारको सल्लाह दिइराख्नु भएको थियो। तपाईँ र म हिँड्दै गर्दा तपाईँ र मलाई दुईवटा सल्लाहकार तपाईँको र मेरो जीवनमा हुन्छ।
Mm.
एउटा प्राणले सल्लाह दिन्छ, एउटा आत्माले सल्लाह दिन्छ।
Yes.
र तपाईँ र मैले चाहिँ पक्रिनु पर्ने चाहिँ तपाईँ र म एउटा ख्रिस्ट भएको कारणले गर्दा, तपाईँ र म परमेश्वरलाई चिनेको कारणले गर्दा तपाईँ र मैले चाहिँ कसको अधीनमा हिँड्ने त?
Ah,
तपाईँ र मेरो लिडर चाहिँ को हो? तपाईँ र मेरो गाइड चाहिँ को हो? तपाईँ र मलाई कसले लिड गर्दैछ? तपाईँ प्राणले पनि लिड गर्दैछ, प्राणले सुविधा खोज्छ, प्राणले दुःख छ घाममा नहिँड, प्राणले भन्छ उकालो चढ्नु सक्दैन तल बस होइन, आराम गर। तर आत्माले भन्छ होइन, म तँलाई बल दिन्छु, म तँलाई बुद्धि दिन्छु, म तँलाई ताकत दिन्छु, त मलाई ज्ञान दिन्छु, अगाडि बढ।
yes. Hallelujah.
परमेश्वरले कहिले पनि भन्नु न भयो अब बस। मलाई लाग्छ परमेश्वरको आत्माले चाहिँ तपाईँ र मलाई जहिले पनि यस्तो खालको एक्टिभ गराउनुहुन्छ अनि तपाईँ र मलाई आत्माको बल चाहिँ हामी पाउँछौँ भने तपाईँ र म त्यति बेला चाहिँ परमेश्वरको कार्य तपाईँ र मेरो जीवनमा पुरा हुन जान्छ। आमेन। अनि यो कुरा चाहिँ तपाईँ र मैले अब जिउने हामी आफ्नो लागि होइन है।
Amen.
अब हामी चाहिँ पावल यसरी भन्छ, किनभने हामीले हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे भनेको चाहिँ तपाईँ र मेरो पापको जीवन, नर्कको जीवन, श्रापको जीवन चाहिँ मरेको है भन्ने सन्दर्भ हो यो चाहिँ। किन भन्दा हामी मर्नुपर्ने ठाउँमा यीशु ख्रीष्ट मरिसक्नु भएको छ भन्ने सन्दर्भको यो कुरा हो। त्यसले गर्दा अब हामी त मरिसकेका छौँ, अब जिउने, हामी अघि पनि हिजो पनि हामी कुरा गर्दैछौँ, गलाती 2:20 के भन्छ, अब जिउने म होइन, ख्रीष्ट जिउनुहुन्छ। तपाईँ र मेरो अवस्था र परिस्थिति जसुकै भए पनि उहाँले भन्नुहुन्थ्यो, हाम्रो परिस्थिति र अवस्थाले हाम्रो जीवनलाई कहिले पनि इफेक्ट पार्दैन, तर परमेश्वरको आत्माको कुराले चाहिँ हाम्रो जीवनलाई इफेक्ट पार्छ है। हामी ख्रीष्टको अब जिउने म होइन, ख्रीष्ट जिउनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले धारणा गऱ्यौँ, त्यो कुरामा हामी रूप धारण गऱ्यौँ भने तपाईँ र म चाहिँ ख्रीष्टको शक्ति र सामर्थ्य तपाईँको जीवनमा उहाँको कार्य चाहिँ जन्मेको जन्मेकै गर्न थाल्छ। आमेन। अनि अहिले मेरो जीवनमा अहिले देख्छु, अनि म धेरैले सायद मलाई अहिले पनि म अलिकति एउटा ओझालमै छु, दिल्लीमा छु, त्यति साह्रो म हिँडडुल गर्दिनँ, म मिडियाको मान्छे होइन, म सामाजिक उसमा आउने मान्छे होइन म। तर कतिले सोच्दा होला है त्यति बेला देखेको मान्छे सायद अहिले त गइ पनि सक्यो होला, जिउँदो छ कि छैन होला, मान्छेले त्यो पनि सोच्छ। किनभने आजको दिनमा 60 वर्ष बाँच्नु भनेको पनि आजको दिनमा एकदम लामो आयु हो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, मेरो 60 वर्षको आयुभित्र परमेश्वरले नै मलाई उठबस र चहल पहल उहाँले नै मलाई गराइरहनु भएको छ। आमेन। यसले गर्दा हामी तपाईँ र मैले चाहिँ निर्णय गर्ने कुरा चाहिँ तपाईँ र म शरीरको प्राणको आधारमा, प्राणको डिलमा जिउँदैछौँ या हामी आत्माको डिलमा जिउँदैछौँ, फरक चाहिँ त्यहाँ पर्छ। यदि तपाईँ र म आत्मिक डिलमा छौँ भने, ख्रीष्टको शक्तिमा तपाईँ र म हिँडडुल गर्दैछौँ भने तपाईँ र मेरो सायद हुनसक्छ लामो आयु पनि हुनसक्छ। तर तपाईँ र म अर्को कुरा भन्छु, लामो आयु नै हाम्रो लागि सन्तुष्टिको जीवन पनि होइन, तर तपाईँ र मेरो मृत्यु नै अन्त पनि होइन, मृत्यु नै तपाईँ र मेरो सिद्धियो सकियो त्यो अन्तिम यात्रा पनि होइन। र तपाईँ र मेरो चाहिँ मृत्यु पछाडि अर्को यस्तो जीवन राखिदिएको छ जुन जीवनको हामी प्रतीक्षा गर्दछौँ। हिब्रूहरूले भन्छ है, हिब्रू 13 अध्यायमा हामी यो सहरको लागि होइन तर आउने नयाँ सहरको प्रतीक्षा गर्दछौँ। हामी आजको दुःख र कष्टको एउटा शोकमा होइन, यो होइन विलासमा हामी जिउँदैनौँ, तर यस दुःख र कष्टबाट हामी भएर जाँदै गर्दा हाम्रो अन्तिम अर्को होइन संसार, त्यो हाम्रो लागि आउने नयाँ सहर तपाईँ र मेरो निम्ति राखिएको छ है। हामी यहाँ यसैको लागि बाँचिरहेका छैनौँ। आज यो रगत र मासुको शरीरको लागि मात्र होइन हाम्रो जीवन। हाम्रो जीवन चाहिँ भोलि अनन्तको एकदम भव्य स्वागत, स्वर्गदूतले स्वागत गर्ने जीवन राखिएको छ। आमेन। अनि हामी आउने सहरलाई देख्न सक्दछौँ, किनभने आत्माले, परमेश्वरको वचनले यसो भन्छ, येशू ख्रीष्टले भन्नुभयो। त्यसले गर्दा तपाईँ र म आज चाहिँ हामीले चाहिँ यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभयो, निश्चय छ येशू ख्रीष्ट मर्नुभयो है। यो निश्चयता तपाईँ र मैले विश्वास गर्नुपर्छ। हाम्रो मृत्यु यीशुले मरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्ने र अब सो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो। अब ख्रीष्टसँग हाम्रो जीवन साटिएको छ। तलतिर हामी 16 हेर्छौँ भने अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी नै हेर्नेछौँ। ईश्वरको दृष्टिकोण तपाईँ र ममा अब ख्रीष्टलाई जुन हेर्ने दृष्टिकोण थियो, पहिला उहाँ मानिस हुनुहुन्थ्यो, अब ईश्वर हुनुहुन्छ। तपाईँ र म पनि अब ईश्वरमै नै परिवर्तन भएका छौँ। ख्रीष्टद्वारा हामी ईश्वरीय जातिमा हामी परिणत भएका छौँ। त्यसले गर्दा अब तपाईँ र म ईश्वरीय सन्तानहरू हौँ भने हामी राम्रो इन्करेज यहाँ गरेको भेटाउँछौँ। तलतिर पावलले अब हामी मध्यस्थ गर्ने, हामी चाहिँ एम्बासडरहरू हौँ, हामी चाहिँ परमेश्वरको राज्यको लागि है एउटा मिलापको सेवा गर्ने हामी व्यक्तिहरू बनौँ भनिकन इन्करेज गर्नुभएको छ। र तपाईँ र म अब हामी बाँच्दै गर्दा अब तपाईँ र म कसको लागि बाँचिरहेका छौँ है? तपाईँ र मैले यो कुरालाई चाहिँ बुझ्न पर्ने अनि निर्णय गर्नुपर्ने कुरा छ। आज दुःख र कष्ट र समस्याले धेरैजना भन्छ कि म घर बनाउँछु अनि सेवा गर्छु, गाडी किन्छु अनि सेवा गर्छु, चर्च बनाउँछु अनि म चर्च चलाउँछु। होला, हाम्रो जीवनको थुप्रै कुराहरू होला, अब हाम्रो शारीरिक कुराहरू, भौतिक कुराहरूको अभाव होला, तर त्यो अभाव त छँदै नै छ होइन। त्यो अभाव पुरा हुनु पनि सक्छ, नहुनु पनि सक्छ है। कसैले होला आशिष पाए भनेर पाउला, कसैले नपाउला। बाइबलमा सबै मान्छे एकदम एउटा राजदरबारमा बसेको धनी भएको परमेश्वरको जनहरू भेटाउँदैनौँ। कति धनी छ, सोलोमनको कुरा हामी गर्दै थियौँ। सोलोमन जति धनी भयो भने अन्तमा गएर परमेश्वरकै कुरामा गएर चाहिँ आफूलाई अन्त्याउँछ है। उहाँले माटोको शरीर माटोमा फर्किने कुराहरू है, अन्तमा सबै संसारको धन सम्पत्ति बटुल्दै गर्दा पनि, सबै कुराको अनुभव गर्दै गर्दा पनि उहाँले भन्नुहुन्छ कि यो कुरा त हावाले पक्रेको जस्तो रहेछ भन्छ। हावाले पक्रिनु कहिले सक्दैन, पक्रेर राखिरहनु सक्दैन होइन। सूर्यमुनि रहेको कुरा चाहिँ व्यर्थ रहेछ भनेर उहाँले नै भन्नुभयो। तर जब तपाईँ र म परमेश्वरमा हुन्छौँ भने तपाईँले मेरो धन सम्पत्ति भए पनि प्रभुको लागि, नभए पनि हामी प्रभुको लागि। तपाईँले मेरो जीवन जब प्रभुलाई समर्पण गर्नुहुन्छ, परमेश्वरले आफ्नो आत्मामा कसरी चलाउनुहुन्छ? चलाउनुहुन्छ। आमेन। उहाँले चलाउने जीवन तपाईँ र मैले समर्पण गरेका छौँ। अनि आज तपाईँ र म बाइबलको वचनले यहाँ यसरी भन्छ, रोमी 14:7 हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ, न कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्। बुझ्नुभयो? आज हामी संसारको मान्छे अब दुर्घटना भयो मऱ्यो, उनीहरू प्रभुलाई चिनेको थिएन, उनीहरू जीवित भइन्जेल उनीहरू प्रभुको थिएन, मरे पनि प्रभुको हुनुहुन्न।
Amen.
तर तपाईँ र म चाहिँ आज जीवित हुँदा पनि उहाँकै हौँ, चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरूका दुवैका प्रभु हुन्। तपाईँ र म जिउनु मात्रै प्रभुका होइन, तपाईँ र मेरो मृत्युमा पनि प्रभुकै हो। मृत्युको जीवन पनि, मृत्युबाट हामी जुन बाटो भएर जान्छौँ त्यो स्वर्गीय जीवनमा, अनन्तको जीवनमा प्रवेश गर्छौँ अनि उहाँ नै हुनुहुन्छ। हामी बाँच्दै गर्दा पनि हामी प्रभुकै हौँ। हाम्रो घर परिवारमा जे कुरा आउँछ प्रभु तपाईँकै हो, सन्तान तपाईँकै हो, हामीहरू घरभित्र भएको सबै कुरा तपाईँकै हो, तपाईँले जुटाउनु भएको, तपाईँको अनुग्रहले पाएको होइन। जागिर पाउँछ तपाईँकै हो, पाउँदैन भने प्रभु म तपाईँको, एक दिन जागिर जुटाइदिनुहुन्छ है। हामी केमा हाम्रो एउटा हुन्छ नि, एउटा तपाईँको सेन्टर जसमा चाहिँ भरोसा राख्नुहुन्छ होइन।
Yes, hallelujah.
आज मान्छेले कति आफ्नो बुद्धिमा, कति बलमा, कति आफ्नो एजुकेसनमा, कतिजना म जवान छु अब जे पनि गर्नु सक्छु, कतिले भन्ला मसँग धन छ म पैसामा गर्नु सक्छु, विभिन्न प्रकारको एउटा भौतिक कुरा आधार बनाएर हामी बाँचिरहेका होला है। तर हामी परमेश्वरलाई चिन्ने व्यक्तिहरू चाहिँ हाम्रो आधार चाहिँ को हुनुहुन्छ त? हाम्रो सेन्टर चाहिँ है, हामी कसमा डिपेन्ड परिरहेको छौँ, हामी कसको कुरा सुन्दैछौँ, कसमा चाहिँ डिपेन्ड पर्दैछौँ, फरक चाहिँ यहाँ छ। तर तपाईँ र म चाहिँ स्वर्गको सिंहासन जीवित परमेश्वर यीशु ख्रीष्ट संसारमा आउनुभयो अनि तपाईँले मलाई सबै कुरा बताएर जानुभयो। अनि पावलले यसरी भन्छ, अब हामी मरौँ या बाँचौँ, दुइटै कुराबाट परमेश्वरको महिमा हुनपर्छ। अनि हाम्रो चाहिँ दुइटैको, हामी मृत्युमा हुँदै गर्दा पनि उहाँ हाम्रो प्रभु हुनुहुन्छ है। उहाँले हामीलाई अनन्त जीवन हाम्रो निम्ति राखिदिनु भएको छ। हामी अनन्त जीवनमा प्रवेश गर्ने जातिहरू, हामी यो प्राणीहरू हौँ, हामी ईश्वरीय प्राणी हौँ, हामी मानवीय प्राणी मात्र छैनौँ। हामीमा अर्को प्राणी, अर्को एउटा अलौकिक शक्ति, अलौकिक जीवन, एउटा अनन्त जीवन तपाईँ र मलाई जोड्नु भएको छ येशू ख्रीष्टले। त्यो चाहिँ ईश्वरीय प्राण होइन। तपाईँ र म ईश्वरीय प्राणीको आज छाप लगाइएको छ। हामी तपाईँ र म चाहिँ ईश्वरीय प्राणी हो। त्यसले गर्दा यो शरीरले छोडेर जाँदै गर्दा तपाईँ र म भित्र भएको आत्माले चाहिँ अनन्त जीवन महिमाको शरीरमा चाहिँ रूप धारण गर्दछ भन्दछ। आमेन। यसले गर्दा तपाईँ र म संसारका मान्छेहरूमा धेरै फरक छौँ। तर हामी संसारका मान्छेलाई हाम्रो ठाउँमा हामी ल्याउने हाम्रो प्रयास, हाम्रो कोसिस है, हाम्रो कार्य लगातार बढ्नुपर्छ। तपाईँको छिमेकी, तपाईँको समाज, सबैको मध्यस्थ बनिकन तपाईँ र मलाई यो अधिकार दिनुभएको छ।
Yes, hallelujah.
यस कारणले गर्दा तपाईँ र मैले चाहिँ आज जब हाम्रो ज्ञान चेतना आयो, बच्चाहरूलाई पनि यो चेतना दिँदै अब हामी चाहिँ परमेश्वरको, हामी बाँच्दै गर्दा जे पनि गर्छौँ हामी परमेश्वरकै हौँ, परमेश्वरको लागि गरौँ, उहाँको लिडिङमा, उहाँको अगुवाईमा, उहाँको होइन अधीनमा भइकन, अनि हामी मर्छौँ भने पनि हामी उहाँकै अधीनमा छौँ।
Yes, hallelujah.
आमेन।
Amen.
अनि यो कुरामा निर्णय चाहिँ हामीले चाहिँ आज प्राणलाई होइन, हाम्रो शरीरलाई लिड गर्नुको लागि चाहिँ आत्मालाई हामी सुम्पिदियौँ भने आत्मा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्मालाई हामी सुम्पिदियौँ भने तपाईँ र मेरो जीवनबाट काम कहिले पनि रोकिने छैन। आमेन।
Yes.
अनि हामी बुढोको पनि बहाना छैन, जवानको पनि बहाना छैन, कुनै प्रकारको बहाना छैन।
Hallelujah.
हामीलाई परमेश्वरको काम गर्नु, उहाँमा जिउनलाई उहाँले हामीलाई पूर्ण रूपमा सबै कुराको अथोरिटी र स्वतन्त्र दिनुभएको छ।
हजुर।
अब निर्णय चाहिँ तपाईँ र मेरो हो। हामी प्राणको अधीनमा बस्छौँ, प्राणको कुरा सुन्छौँ कि परमेश्वरको आत्माको कुरा सुन्छौँ?
Yes.
अनि यो चाहिँ तपाईँ र मेरो आफ्नो आफ्नो निर्णय हो।
Yes. Hallelujah.
अनि मलाई लाग्छ तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू निर्णय गर्नुहोस् है। धेरैपल्ट मलाई लाग्छ सायद अलिक उमेर जाला, अलिक केही गरौँ त्यसपछि म प्रभुको लागि गर्छु होइन, अलिक म अलिक साल केही गर्छु अनि म प्रभु गर्छु, के थाहा त्यो दिन आउला कि नआउला होइन। आजको दिनमा जवान पनि भनिएको छैन, बुढो पनि भनिएको छैन। हाम्रो आयु कति हो, हामी कति बाँच्छौँ त्यो पनि थाहा छैन। हाम्रो अहिलेको दिनमा मान्छेको प्राण यति सजिलो गइराखेको छ है, घटना घटिराखेको छ। तपाईँको आज मृत्यु भन्ने कुरा बुढो भएपछि मात्रै आउने छैन। आज मृत्यु अघि उहाँले भन्नुभयो मृत्यु जताततै छ अहिले होइन, जताततै छ। त्यसले गर्दा हामी त्यो मृत्युको मुखमा पुग्नुभन्दा पहिला नि हामीले परमेश्वरमा समर्पण गरिदिउँ है, र हामी आत्माको अधीनतामा भएर, परमेश्वरको अधीनतामा भएर जिउनलाई निर्णय गरौँ। अनि यही नै हो तपाईँ र मेरो है आज संसारमा सबैभन्दा असल कुरो चाहिँ यही नै। तपाईँ र मैले यो निर्णय गर्छु भने यो निर्णय चाहिँ अमेरिका जाने निर्णय, अस्ट्रेलिया जाने निर्णय भन्दा असल निर्णय चाहिँ ख्रिस्टसँग हुने निर्णय चाहिँ असल कुरा हो है। मलाई लाग्छ मेरो अनुभवको कुराहरू।
Hallelujah.
अनि म यति नै भन्दै तपाईँलाई इन्करेज गर्न चाहन्छु, आजको दिनमा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, आफ्नो जीवनलाई कसरी कार्यमा ल्याउनुहुन्छ त्यो तपाईँहरू आफै आफूले निर्णय गर्नुभएको होस्। आमेन। हुन्छ, जय मसीह। अनि
हामी ताली बजाएर धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ सबैजनालाई जय मसीह अनि धन्यवाद भन्न चाहन्छु।
जय मसीह।